बलिउडतिरबाट कुनै रोलको लागि अफर थियो अथवा के
कहाँ अफर हुनु, अहिले त अफर छैन, त्यति बेला स्ट्रगलमा कहाँ अफर।
अनि यतिकै जानुभएको थियो?
त्यति बेला चाहिँ त्यो आदि तुफानको सुटिङ गर्न मिथुन चक्रवर्ती, शत्रुघ्न सिन्हाज्यू, हेमा मालिनी को को आउनु भएको थियो। धेरै साथीहरू चाहिँ दिक्क मान्नुहुन्छ, त झोला नबोक्ने यार, त पछि परेकै झोला बोकेर हो यार, झोला बोकेपछि झोले भइहालिस् नि त, पर्सनालिटी नै देखिँदैन भन्ने कुरा पनि गर्नुहुन्छ। अब कोही कोहीले चाहिँ तपाईँ तुलसी दाई होइन, दाईको लाउरे त मैले बच्चामै हेरेको, धरतीपुत्र भनेर चाहिँ धुर्मुसलाई, सुन्तलीलाई, हाम्रो रवि लामिछानेजीलाई त्यसरी उ गर्छन्। उनीहरूको खुसी लाग्छ। अब दारी ग्याङ पनि छ भन्ने सुन्दाखेरि, दारी ग्रुप पनि छ भन्ने सुन्दाखेरि, अब म बस्ने अलि टाढा छ, बिचमा कसैले मलाई अफर गरिहाल्नुभयो भने त्यो कपडा लिनको लागि घरमा जानुलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ, सँगै भइरह्यो भने पनि सजिलो। रवि लामिछाने बाबुलाई पनि धेरै धेरै धन्यवाद छ,
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल बङ्गेनी उपस्थित छु। र आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ। हामी नर्मली चाहिँ केटा हुनुमा अथवा मर्द हुनुमा चाहिँ यो दारीको कमाल छ भन्छौँ होइन, हामीसँग पनि दारी छ, तर उहाँ चाहिँ दारी बुढा दारी बा भनेर चाहिँ उहाँ एकदम चर्चित हुनुहुन्छ, सुरवीर पण्डित हुनुहुन्छ। स्वागत छ तपाईँलाई मजाको टिभीमा।
धन्यवाद छ, हजुरहरूलाई प्रणाम छ। मजाको टिभीमा मजासित चाहिँ हामीलाई हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई म सुरवीर पण्डित दारीबाको अभिवादन।
अब तपाईँले अहिले सोसल मिडियाहरू कतिको चलाउने गर्नु भएको छ? फेसबुकहरू, अरू ट्विटरहरू,
अलिअलि कोसिस गर्छु।
यसमा यो विभिन्न ऊहरू आइरहेको हुन्छ कि, जस्तै ग्रुपहरू आइरहेको हुन्छ होइन, दारी ग्रुप भन्छन् होइन, एमआरआरहरू हुन्छ होइन, त्यहाँ चाहिँ दारीको धेरै नै चर्चा हुन्छ। त्यसको मतलब तपाईँको धेरै चर्चा हुन्छ, किनभने नेपाली उसमा चाहिँ सायद पहिलो व्यक्ति नै हुनुहुन्छ होला सायद यो दारीकै उसबाट चाहिँ टाइटलबाटै चिनिएको।
हजुर, हुनसक्छ, खुसी लाग्छ। अब दारी ग्याङ पनि छ भन्ने सुन्दाखेरि, दारी ग्रुप पनि छ भन्ने सुन्दाखेरि खुसी लाग्छ। अब म त्यहाँ जान चाहिँ पाएको छैन।
हजुर
अस्ति हाम्रो यता छक्का पन्जाको नायक दिपक राजगिरीज्यू त जानुभएछ त्यहाँ दारी ग्रुपसित भेटघाट गर्नलाई।
हजुर
मैले मिस गरेँ। मैले त्यहाँ चाहिँ कमेन्टमा लेखेको थिएँ, मलाई पनि भन्नुभयो भए सँगै जान्थेँ भनेर।
हो नि, हो नि।
खुसी लाग्छ।
त्यो ग्रुपमा चाहिँ हुनुहुन्न तपाईँ? ग्रुपमा
छैन खोइ त्यो अब के कसरी इन्ट्री गर्नुपर्छ के, अब त्यो प्रोसेसहरू थाहा छैन। जे होस् म दारी ग्याङको सपोर्टर हो। हजुर,
पक्कै पनि। अब फेसबुकमा के छ तपाईँको आइडी चाहिँ, नाम चाहिँ केबाट?
सुरवीर पण्डित, सुरवीर पण्डित दारी छैन, एउटा ह्याट लगाएको, यस्तो धर्की भेस्ट लगाएको त्यस्तो छ।
सुरवीर पण्डितबाटै छ। अब तपाईँलाई त अब राख्नुपर्ने हो नि खासमा चाहिँ होइन, त्यहाँ अब सायद अब जसले यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ पक्कै पनि त्यहाँ इन्ट्री तपाईँको हुन्छ।
ए हजुर, आशा गरौँ।
अनि पछिल्लो समय के के कुराले मजा भइरहेछ? किनभने तपाईँलाई नर्मली हामीले होइन हास्य पात्रबाटै होइन तपाईँको जुन क्यारेक्टर छ त्योबाटै चिनिरहेछौँ होइन, एकदम हँसमुख मान्छे।
मजा यही, अब यो मेरी बासैलाई पनि सबैले एकदम माया गरिरहनु भएको छ। अर्को एउटा टेलिसिरियल रिसानी माफ खेलिरहेको छु, कहिलेकाहीँ बोलाउनुहुन्छ, त्यसलाई पनि धेरै माया गरिरहनु भएको छ। र अहिले चाहिँ अशोक शर्मा सरले चाहिँ 12 वर्षपछि जय भोले ल्याउँदै हुनुहुन्छ दसैँको लागि। त्यसमा पनि यसो यो प्रोमोहरू हेरेर दर्शकवृन्दहरूले चाहिँ एकदमै प्रतीक्षा गरिरहनु भएको जस्तो लाग्छ। त्यसमा मेरो सानो भूमिका छ, त्यसलाई पनि धेरै दर्शकहरूले माया गर्नुहुन्छ भन्ने आशा राखेको छु।
यसमा जयबलीमा पनि दारीलाई नै ग्राह्यता दिइन्छ अथवा के हुन्छ होला?
त्यो दारी छैन त्यसमा दारी छैन, त्यो भिन्नै खालको छ त्यो।
छैन। अब ए अनि कस्तो यसमा क्यारेक्टर चाहिँ कस्तो किसिमको हुन्छ होला? फन्नी नै हुन्छ अथवा चाहिँ के हुन्छ होला?
जय भोलेमा फन्नी नै छ, त्यो कमेडी प्लस सेन्टिमेन्टल सबै मिक्स भएको सिनेमा हो।
हजुर।
अब हँसाउने प्रयास नै गरिएको छ, दर्शकहरूलाई जहाँसम्म लाग्छ मनोरञ्जन नै प्रदान गर्छ जय भोलेले।
अब तपाईँलाई त प्राय होइन अब फरक किसिमको हुन त अरूमा पनि देखिया हो हुनलाई होइन, तर पनि यो दारीले चाहिँ तपाईँलाई यो फनसँग चाहिँ मनोरञ्जनको पनि यो हास्य विधासँग चाहिँ कहिले छोड्ने भएन। यो आफैको एकदमै इन्ट्रेस्ट हो अथवा चाहिँ अरू विधामा चाहिँ एउटामा बढी नै चर्चित भएपछि नआएको?
अब यो मेरो इन्ट्रेस्ट चाहिँ पहिलो त कलाकार बन्ने इन्ट्रेस्ट हो। अनि पहिला पहिला सामाजिक टेलिसिरियलहरू गरेँ, अनि पछि अब तितो सत्य सुरु भयो। तितो सत्यभन्दा अगाडि हाम्रो डाइरेक्टर साहब दिनेश डिसीज्यूले सङ्गालो भन्ने ट्वाक्क टुक्क भन्नेमा चाहिँ, ट्वाक्क टुक्क त खेल्न पाइनँ मैले, सङ्गालो भन्नेमा खेलेँ। कमेडी सिरियल भनेको पहिलो त्यही नै हो। अनि त्यसपछि तितो सत्य सुरु भयो। त्यसमा पनि दिपक राज गिरीज्यू, दिपा श्री निरौलाज्यूले केही अवसरहरू दिनुहुन्थ्यो। त्यसपछि मेरी बासै सुरु भयो। अनि मेरी बासैमा पनि अभिनय गर्न थालेँ। त्यसरी नै ख्याल ख्यालमै नजानिदो पारामै चाहिँ अब हास्य कलाकार जस्तो बने। तर मलाई त्यत्तिकै चाहिँ हँसाउन आउँदैन। निर्देशकले लेखकले चाहिँ सिक्वेन्स बनाएर त्यो एउटा स्क्रिप्ट तयार गरेपछि अनि त्यसमा म भित्र छिरेपछि निर्देशकले धेरै सिकाउनु पर्ने हुन्छ मलाई, यसरी बोल यसो गर भनेर भनेपछि मात्रै म त्यहाँ हास्य कलाकारको रूपमा प्रस्तुत हुन सक्छु।
रियलमा कतिको फन लभिङ हुनुहुन्छ अथवा चाहिँ यो हास्य विधा चाहिँ कतिको गरिरहनु
त्यो अब सङ्गत नै सबै हास्य कलाकारसित भएको हुनाले त्यो अटोमेटिकली त्यस्तो भइरहेको हुन्छ।
भइरहेको छ?
हजुर
अब हुन्छ नि, अब कहिलेकाहीँ अब फ्यानहरूसँग भेट्ने क्रममा होइन, तपाईँको त अब गाउँका दूर दराजसँग पनि, किनभने एउटा अटुट नाता छ क्या होइन, हामीसँग दारी जबसम्म हुन्छ त्यति बेलासम्म तपाईँ रहनुहुन्छ क्या होइन। अब यो फ्यानहरूसँग भेट्ने क्रममा चाहिँ कस्तो हुन्छ होला त्यहाँ, अनि यसो दारी भएको गरिदिनु न भनेर भन्नुहुन्छ कि के हुन्छ?
भन्नुहुन्छ। अब कोही कोही फ्यानहरू चाहिँ अब झुक्किनुहुन्छ। मलाई चाहिँ हाम्रो वरिष्ठ निर्देशक अभिनेता तुलसी घिमिरे जस्तो पनि लाग्ने रहेछ। कोही कोहीले चाहिँ हजुर, कोही कोहीले चाहिँ तपाईँ तुलसी दाई होइन, दाईको लाउरे त मैले बच्चामै हेरेको, अनि यो दक्षिणामा हेरेर म धेरै रोएको होइन, तुलसी दाई होइन भनेर सोध्नुहुन्छ होइन।
उहाँको पनि दारी छुट्दैन फेरि।
कोही कोही त्यसरी पनि झुकिनुहुन्छ। अब धेरैजना चाहिँ अब मेरो नाम धेरैले थाहा नहुने रहेछ, तपाईँ धुर्मुसको बा होइन, मेरी बासाको दारी बा होइन, धुर्मुसले तपाईँलाई धेरै सताउँछ, एउटा धुर्मुसलाई गाली गरिदिनुहोस् त ल भनेर त्यस्तो भन्नुहुन्छ कोही कोही ठाउँमा।
अब त्यस्तो धुर्मुसै जस्तो छोराहरू होइन, तपाईँको आफ्नो जीवनमा चाहिँ छोरा नभनौँ कुनै मान्छेहरू एकदम सताउने क्या आफूलाई, त्यो राम्रै तरिकाले पनि हुनसक्छ होइन, आफ्नै मानेर पनि कोही रहे, कुनै इन्सिडेन्ट त्यस्तो छ तपाईँसँग?
त्यस्तो छैन, त्यस्तो खासै त्यस्तो छैन।
कसैले सताउँदैन?
अब अलिअलि कोहीले अब धेरै फोन गर्ने होइन, अलिअलि फिल्म खेलाइदिनु, धेरै जस्तो चाहिँ अब त्यो फिल्म खेल्न इन्ट्रेस्ट साथीहरू हुन्छन् होइन। अनि मलाई पनि मेरी बासामा खेल्नु पर्यो, म पनि कलाकार बन्न चाहन्छु अथवा कोसित भेट्नुपर्छ यस्तो भन्ने पनि साथीहरू हुनुहुन्छ। अब त्यो कलाकारहरूको त्यति हातै हुँदैन त्यो, अब कि म पनि फिल्म मेकर भइदिएको भए, डाइरेक्टर प्रड्युसर के भइदियो त्यो हुन्थ्यो। अब म पनि स्ट्रगल गरिरहेको छु नै भन्नुपर्छ, मलाई पनि अरूले भूमिका दिएर खेल्ने हो होइन। अब मैले चाहिँ अब त्यो निर्देशकहरूको चाहिँ एड्रेस भन्न सक्छु, यो निर्देशक चाहिँ अलि लचिलो हुनुहुन्छ, जसले चाहिँ नयाँ पिँढीलाई पनि माया गर्नुहुन्छ, उहाँलाई भेट्न जानुहोस् भन्न सक्छु, त्यति मात्रै हो।
अनि तपाईँले जुन स्ट्रगलको जुन कुरा निकाल्नुभयो होइन, तपाईँको क्यारेक्टर त हिट हो नि त फेरि नेपाली यो हास्य विधामा अथवा चाहिँ यो मनोरञ्जन क्षेत्रमा भनौँ न, नचिनिने खासै हुनुहुन्न होला होइन, दारी बा अथवा तपाईँकै नामै सुरवीर पण्डित भनेरै पनि
त्यो दारीसहित हिँड्दाखेरि चाहिँ चिन्नुहुन्छ, तर दारी काट्यो भने चाहिँ केही बेर बोल्नुपर्छ अनि आवाजले ए तपाईँको आवाज कहाँ सुने भने त मेरी बासैमा पनि सुनेको भनेर भन्नु, दारी काटेको बेला चिन्नुहुन्न।
एकदम युनिक पनि छ नि तपाईँको।
हजुर
फेरि तपाईँको आवाज पनि एकदम कम्बिनेसन पनि गजब मान्छु कि मैले होइन, आवाज एकदम बोल्ड खालको, अलिक सिरियस जनराको बढी होइन, तर क्यारेक्टर भने फन क्यारेक्टर। कतिको गाह्रो हुन्छ तपाईँ आफैलाई चाहिँ यो गर्नलाई, कम्बिनेसन मिलाउनलाई चाहिँ?
गाह्रो हुन्छ त्यो। अब अभिनय गर्दाखेरि के के मिल्दैन, घरि के मिल्दैन, घरि के मिल्दैन, गाह्रो त गाह्रो हुन्छ। जुन अब तपाईँले भन्नुभयो मेरो आवाज अलि फरक किसिमको छ भनेर भन्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद, प्रकृतिलाई पनि धन्यवाद, मलाई यस्तो आवाज दिनुभयो होइन, प्रकृतिलाई पनि धन्यवाद।
अघि तपाईँले भन्नुभएको थियो नि जस्तै फ्यानहरू चाहिँ फोन गर्नुहुन्छ, अब खेलाइदिनु पऱ्यो कुनै फिल्ममा अथवा चाहिँ टेलिसिरियलमा खेलाइदिनु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गर्नुहुन्छ। यस्तो क्यारेक्टरलाई अथवा उसलाई चाहिँ दारीबा नै भएर चाहिँ कहिले थर्काउनु भएको छ, त्यस्तो गर्नु भएको छ बढी इरिटेट भएर?
छैन छैन, त्यो त अब उहाँहरू भनेको त भगवान् हो नि त, दर्शक भनेको। म अब एउटा व्यक्तिको हिसाब किताबले पनि भर्छ, कसैको पनि चित्त नदुखाउँ भन्ने चाहन्छु, तर अब कहीँ अब नचाहँदा नचाहँदै पनि कसैको चित्त दुखाएँ होला, त्यस्तो गाली गरेको छुइनँ। त्यही अब जे हो सत्य त्यही भन्छु म त। अब म आफै काम खोजिरहेको हुन्छु, अब मैले कसरी खोजिदिने हजुरलाई होइन।
हजुर बरु यो निर्देशकलाई भेट्नुहोस्, यो निर्मातालाई भेट्नुहोस् भनेर भन्छु म।
जस्तै सुरवीर पण्डितले त गाली गर्नुहुन्न, तर दारी बाले त गाली गर्नुहुन्छ होइन? छोरालाई अति नै गाली गर्नुहुन्छ, हैरानै पारिरहेको हुन्छ छोराले। छोरालाई गाली गर्नु पऱ्यो भने अलिकति गाली गरौँ न कसैले।
छोरालाई पनि त्यही धुर्मुसलाई मात्रै हो, रियल मेरो छोराछोरीलाई गाली गर्नु पर्दैन, उनीहरू पनि ज्ञानी छन्। अब अहिले धुर्मुस पनि धेरै ज्ञानी, ए नमस्कार बहिनी, अहिले धुर्मुस पनि ज्ञानी भइसक्यो, समाजसेवा गरेर देशमा एकदमै तैरिएको एकदमै असल मान्छेहरूमा उसको नाम आउँछ। अहिले देशको एकदम असल होनहार राष्ट्रको धरतीपुत्र भनेर चाहिँ धुर्मुसलाई, सुन्तलीलाई, हाम्रो रवि लामिछानेजीलाई त्यसरी उ गर्छन्। उनीहरूको उसमा चाहिँ सानो कमेन्ट मात्रै नराम्रो गर्यो भने सब पछि लाग्छन्, त्यस्तो मान्छेलाई त्यस्तो गर्ने हो भनेर।
भनेपछि युट्युबहरू पनि हेरिरहनुहुन्छ।
हजुर हेरिरहन्छु।
स्याबासी दिउँ न त आज छोरालाई जहिले गाली गरिरहियो होइन, आज स्याबासी दिउँ
हजुर ती दिइहालेँ त हजुर।
होइन, दारी बानै भएर थोरै।
अब कसरी दिने होला त, मलाई हेर्नु न निर्देशक नै चाहिन्छ, लेखकले डायलग नै लेखिदिनुपर्छ। अब म बाबु छोरा धुर्मुस, बुहारी सुन्तली, तिमीहरूले चाहिँ अब आफ्नो बाउलाई, आफ्नो परिवारलाई, आफ्नो गाउँलाई समेत चाहिँ त्यो एउटा सानो सम्झेर देश नै ठुलो कुरो हो, देशको हित गर्नुपर्छ। जो चाहिँ अलि अप्ठ्यारोमा परेका छन्, जस्तो अब भूकम्प आएर चाहिँ उनीहरूको घाँसबास कबासकै अप्ठ्यारो भइरहेको बेलामा तिमीहरू चाहिँ त्यसरी चाहिँ उनीहरूको खाना भएर अगाडि बढो, उनीहरूको सुत्ने डसना भएर, ओछ्यान भएर, उनीहरूको छानो भएर तिमीहरू त्यसरी चाहिँ आफ्नो ज्यानको, आफ्नो सुखको, आफ्नो चाहिँ नातिनी जन्मेकी छ सुबियानी, उसको समेत परवाह नगरेर यसरी देश र जनताको लागि अगाडि बढ्यौ। तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा नेपालको होइन धरतीपुत्र, नेपालपुत्र भने तिमीहरू हौ। तिमीहरूलाई धेरै धेरै स्याबास छ। तिमीहरू हरेक समय यसरी नै अगाडि बढिरहौ। यसरी अगाडि बढ्ने शक्ति चाहिँ दुर्गा भवानीले, जिससले, अल्लाहले, जति पनि भगवान् हुनुहुन्छ उहाँहरूले चाहिँ तिमीहरूलाई शक्ति दिउन्। त्यसै गरी अर्का पत्रकार बाबु रवि लामिछाने मेरो चाहिँ धुर्मुसको दौतरी हुनुहुन्छ, उहाँ पनि यो विकृतिको विषयमा, अन्यायको विरुद्धमा एकदमै आफ्नो चाहिँ ज्यानको समेत परवाह नगरिकन त्यसरी चाहिँ मर्ने हो भने चाहिँ खुट्टै तानेर मर्नुपर्छ, एक दिन मर्नु छ, किन खुट्टा खुम्चिएर मर्ने भन्ने किसिमको सुरवीरता चाहिँ अपनाएर चाहिँ अगाडि बढ्नु भएको छ। रवि लामिछाने बाबुलाई पनि धेरै धेरै धन्यवाद छ। यस्ता देशको हितमा, जनताको हितमा सतमारीहरू जति छन् ती सबैलाई मेरो नमन छ, सबैलाई शुभकामना छ।
अब छोरा बुहारीलाई चाहिँ शुभकामना पनि दिइसक्नु भएको छ। छोरा बुहारीले फेरि फिल्म ल्याउने कुरा पनि छ नि।
हजुर उनीहरू त बहुप्रतिभाशाली हजुर, फिल्म ल्याउने, अब के के ल्याउने, अब समाज सेवा क्षेत्रमा त उनीहरूले आफ्नो नाम चाहिँ सुनौलो अक्षरले नै लेखिसके होइन। अब शुभकामना दिउँ। फिल्म क्षेत्रमा पनि अब उहाँहरूले कलाकारिता क्षेत्रमा पनि धुर्मुस सुन्तली भनेर बेग्लै पहिचान बनाउनु भएको छ। उहाँले अहिले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, त्यो फिल्मले पनि एउटा नेपाली दर्शकहरूमाझ, नेपालीहरूमाझ चाहिँ एउटा नयाँ आयाम ल्याओस्।
अब धुर्मुसको बा चाहिँ त्यो फिल्ममा अटाउने कि नअटाउने?
शुभकामना। अब त्यो उहाँलाई नै सोध्नुपर्छ, उहाँले कसरी लेख्नु भएको छ होइन। धुर्मुस भन्ने पात्र त्यहाँ छ कि छैन, धुर्मुस भन्ने पात्र त्यहाँ छ भने त बुवाको रोलमा मलाई अफर गर्नु होला, त्यहाँ अरू नै कुनै पात्र छ भने त होइन अप्ठ्यारो पर्छ। अब उहाँलाई त्यो फिल्म बनाउँदाखेरि कसरी राम्रो हुन्छ त्यसरी अगाडि बढ्नुको लागि हामीले शुभकामना दिनु पर्यो।
अब थोरै दसैँको कुरा पनि गरौँ, किनभने दसैँको नजिकै जय बोली पनि रिलिज हुँदैछ फेरि होइन। अब यो पनि लगाएर हिँडिरहनु भएको छ, असोज 30 गते फुलपातीको दिन होइन हुँदैछ। अनि यहाँ के अरे झोलाभरि के शुभकामना लिएर हिँड्नु भएको छ कि के छ?
यसमा चाहिँ अब
अघि नैदेखि राख्नु भनेको राख्नु भएको छैन के?
शुभकामना नै भनौँ होइन। अब वास्तवमा चाहिँ यसमा चाहिँ एक जोर कपडा हुन्छ। अब म बस्ने अलि टाढा छ, बिचमा कसैले मलाई अफर गरिहाल्नुभयो भने त्यो कपडा लिनको लागि घरमा जानुलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ, सँगै भइरह्यो भने पनि सजिलो। अब आजै पनि तपाईँले ल दाइसित राम्रो कुरा भयो, आज दाइसितै बसौँ भनेर भन्नुभयो भने अब मसँग कपडै छैन भनेर भन्नु परेन होइन। अब यहाँ ब्रस पनि छ, मन्जन पनि छ, एक टुक्रा साबुन पनि छ, सबै चिज छ,
भनेपछि पुरै घरै लिएर हिँड्नुहुँदो रहेछ झोलामा।
सानोतिनो घर नै छ होइन। यो झोलामा चाहिँ यो हो। अब धेरै साथीहरू चाहिँ दिक्क मान्नुहुन्छ, त झोला नबोक्ने यार, त पछि परेकै झोला बोकेर हो यार, झोला बोकेपछि झोले भइहालिस् नि त, पर्सनालिटी नै देखिँदैन भन्ने कुरा पनि गर्नुहुन्छ। अब आफ्नो दृष्टि।
सायद यो युनिक पर्सनालिटीले गर्दा पनि चिनिएको पनि हुन सक्नुहुन्छ नि, किनभने तपाईँसँग दारी छ होइन। पहिला पहिला दारी किन पालेको हो भनेरै गाली गर्ने पनि कति हुन्छ, तर यो पर्सनालिटीले अथवा यो झोला बोकेको पर्सनालिटी पनि मान्छेले त्यताबाट एड्रेस गरे पनि हुनसक्छ नि त है।
आशा गरौँ।
अब यो जय भोले कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो बन्छ होला, के बनाएछ होला, के के कुरा हुन्छ होला भित्र?
हजुर, यो चाहिँ अब म चाहिँ कलाकारको रूपमा काम गरेको हो। कलाकारको रूपमा अब मैले पनि निर्देशकले जे सिकाउनु भएको छ त्यो अनुसार एकदमै मेहनत गरेको छु। त्यहाँ मैले मात्रै होइन, सबैले मेहनत गर्नुभएको छ र त्यसमा चाहिँ अब एउटा चाहिँ यो कला क्षेत्रमा चाहिँ आफ्नो यो देखाइसकेको भनौँ न, एउटा छुट्टै पहिचान बनाइसक्नुभएका अब हाम्रो खगेन्द्र लामिछानेजी, उहाँले नै लेख्नुभएको हो कथा, उहाँ पनि खेल्नु भएको छ। अर्का हाकु काले होइन, हाम्रो उहाँले पनि आफ्नो एउटा प्रभाव देखाइसक्नु भएको छ, उहाँ पनि हुनुहुन्छ। अर्को बहिनी हाम्रो कुटुमा कुटु सुपारी दाना भनेर चाहिँ धेरै ख्याति कमाउनु भएको स्वस्तिमा खड्का हुनुहुन्छ। त्यसै गरी असङ्ख्य राजाराम पौडेलज्यू हुनुहुन्छ, रामचन्द्र अधिकारीज्यू हुनुहुन्छ, त्यसै गरी मेरो सम्धि मुला साग हुनुहुन्छ होइन। अब पुरानो कलाकार हाम्रो वसुन्धरा दिदी हुनुहुन्छ, जैनन्द लामा सर हुनुहुन्छ। त्यसै गरी बुद्धि तामाङजी, सर्वाधिक लोकप्रिय अर्का बुद्धि तामाङजी हुनुहुन्छ। उता डिट्टा साहब हुनुहुन्छ। अघि असङ्ख्य कलाकारहरूको भेला छ, सबैले आफ्नो तर्फबाट चाहिँ एकदमै 100% दिने कोसिस गरिरहनु भएको छ। अब टेलर पनि धेरै रुचाइएको छ र त्यसमाथि अब अशोक शर्माज्यूले उहाँले आफ्नो एउटा बेग्लै किसिमको छवि बनाइसक्नु भएको, अगाडि पनि मान्छेहरूलाई चाहिँ राम्रो फिल्महरू बनाएर मन्त्रमुग्ध पारिसक्नुभएको, ट्रक ड्राइभर, सीता गरिब, निर्माया, अल्लारे, मिस्टर रामकृष्ण, यो मायाको सागर होइन। अब त्यो नामले पनि अशोक शर्माले त धेरै राम्रो फिल्महरू बनाउनुहुन्छ, उहाँको फिल्म केही हुन्छ त्यसमा हामीले जय भोले हेर्नुपर्छ भनेर बसेको साथीहरू पनि भेटेको छु मैले।
तर यो बिचको 10 वर्षको ग्याप अशोक शर्मालाई चाहिँ चिन्ने पुस्ताभन्दा अलिकति नयाँ पुस्ता पनि भएको छ नि त फेरि अहिले होइन, यसले कतिको असर पार्छ होला?
12 वर्ष पार्दैन, त्यो नयाँ पुस्ताहरूले विश्वास गरेको कलाकारहरू हुनुहुन्छ नि त, पशुपति प्रसाद, सौगात मल्ल, स्वस्तिमाजी त नयाँ पुस्ताले नै माया गर्ने कला सम्मिश्रण छ।
नयाँ र पुरानोको सम्मिश्रण छ यसमा।
हजुर,
अब दसैँको कुरा पनि फुलपातीसँगै जोडिँदाखेरि कस्तो हुनेवाला छ तपाईँको दसैँ?
त्यही रमाइलो भइरहेछ। अब यहाँ हाम्रो चाहिँ साथी नै भन्नुपर्छ, साथीभन्दा पनि माथि उहाँहरू चाहिँ अब कलाकारिता क्षेत्रमा धेरै फड्को मार्नुभएको छ, धेरै मन जित्नु भएको छ, छक्का पन्जा चलिरहेछ। साथमा अब एक हप्तापछि जय भोले चल्छ होइन, त्यसको भिन्नै रौनकता छ होइन। अब फिल्म चलेपछि हल हलमा दसैँ मनाउँदै दर्शकवृन्दसँगै सँगै फिल्म हेर्ने त्यो छँदैछ। अब एउटा नेपाली हुनुको नागरिक, नेपाली नागरिकको हिसाब किताबले चाहिँ दसैँ चाहिँ मलाई चाहिँ जुन बेला काम पाउँछु नि मैले सिनेमामा, अझ राम्रो ब्यानरमा काम पाउँछु अनि त्यो फिल्म यसै गरी एकदम दर्शकवृन्दहरूले एकदम प्रतीक्षा गरिरहनु भएको हुन्छ अनि उहाँहरूले चाहिँ स्वीकार्नुहुन्छ यो फिल्म राम्रो रहेछ, त्यति बेला चाहिँ मलाई दसैँ आउँछ।
त्यति बेला दसैँ लाग्छ।
वास्तवमा चाँडै आएर चाहिँ मलाई असर गर्दैन हजुर। अब बच्चाको बेलामा चाहिँ रमाइलो नै हुन्थ्यो, अब बुवाले कपडा किनिदिनुहुन्थ्यो, त्यो दसैँको कपडाको बास नै छुट्टै हुन्थ्यो, त्यो कपडा लायो, जतन गरेर राख्यो होइन, त्यो कपडा लाएर मामा घर जानुपर्छ, यहाँ जानुपर्छ, उहाँ जानुपर्छ, आउनुहोस् आउनुहोस्, त्यसरी जतनसित राखिन्थ्यो। अनि बुवाले चाहिँ खसी बोका ल्याउनुहुन्थ्यो, उसलाई चराउन लगिन्थ्यो, उसित एक किसिमको दोस्ती हुन्थ्यो। जब अष्टमीको दिन त्यसलाई चाहिँ बलि दिइन्थ्यो, त्यसपछि एक किसिमको शून्यता क्या त, ऊ साथी भइसकेको हुन्थ्यो, ऊ मऱ्यो अब ऊ छैन भन्ने एउटा चिन्ता हुन्थ्यो होइन। त्यसरी नै त्यस्तै कुराहरूलाई झेल्दै यहाँसम्म आइपुग्यो। अब त्यति बेला चाहिँ अब बचपना थियो, अब अहिले जिम्मेवारी पनि भइयो होइन। म त 3 छोरी र 1 छोराको बुवा पनि हुँ म। बुवा आमा पनि वृद्ध हुनुहुन्छ, बुवा आमाप्रतिको कर्तव्य छ, छोराछोरीको श्रीमतीप्रतिको कर्तव्य पनि छ, कर्तव्य छ। अब त्यो निभाउन सकेका छु छैन, अब त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो यसरी नै अगाडि बढिरहेको छु हजुर।
अब अघि भन्नुभयो चाडपर्वले भन्दा पनि दसैँमा यदि चलचित्रहरू राम्रो ब्रान्डको भयो भने चाहिँ दसैँ आउँछ तपाईँलाई।
कुनै पनि बेला त्यो माघे सङ्क्रान्तिको बेला होस्, साउने सङ्क्रान्तिको बेला होस्, नागपञ्चमीको बेला होस्, कुनै पनि बेला आफूले खेलेको कुनै पनि टेलिफिल्म, फिल्म, गीतले चाहिँ दर्शकहरूको मन जितेर स्याबासी पायो भने त्यो नै मेरो लागि चाहिँ बडा दसैँ हजुर।
त्यति बेला पनि दसैँ आउँछ। अहिले त गजबकै बडा दसैँ छ,
हजुर हजुर, अहिले बडा दसैँ पनि आइरहेछ। अब
डबल भयो नि।
फिल्म पनि जय भोले छ, यत्रो मल्टी स्टारर हुनुहुन्छ, फेरि राम्रो अपेक्षा पनि गरिएको चलचित्र पनि हो होइन, पक्कै पनि सफल पनि हुनेछ।
हजुर हजुर।
पहिला चाहिँ यस्तो कहिले रह्यो सुरवीर पण्डितको जीवनकालमा चाहिँ दसैँको कुरा जोडिरहँदाखेरि कलाकारिता गर्न नपाएर छटपट छटपट भएको, दसैँ नै नआएको वर्षौँसम्म अथवा केही त्यस्तो केही थियो?
ए त्यस्तो भयो नि। ए अब एकचोटि अब यही स्ट्रगलकै पिरियडमा चाहिँ म चाहिँ बम्बईमा स्ट्रगल गर्छु भनेर यस्तै यो दसैँ आउनुभन्दा 2-3 दिन अगाडि म चाहिँ बम्बई हिँडेछु हजुरको है।
ए हजुर।
अब अहिले सम्झिँदाखेरि किन त्यस्तो गरेको होला बेकुब, म दसैँ सकेपछि गए भए पनि हुन्थ्यो, किन गएँ म भनेर त्यसरी दसैँको बेलामा म चाहिँ गएँ हजुर स्ट्रगल गर्न आवेशमा चाहिँ त्यसरी गएँ। तर पटनामा पुगेर चाहिँ म चाहिँ ठगेँ। अनि त्यहाँ चाहिँ नेपाली आर्मीहरूको एक हुल भेटियो। त्यो हुलमा चाहिँ त्यहाँ मेरै गाउँको चाहिँ भुरे दाइसित मित लगाउने एउटा चाहिँ आर्मी हुनुहुँदो रहेछ, ऋतुराज कार्की भन्ने। उहाँले चाहिँ ओहो मेरो मितको गाउँको भाइ हुनुहुँदो रहेछ भनेर उहाँकै पहलमा चाहिँ यहाँ नेपाल आइयो। नवमीको दिन म काठमाडौँ आइछु। त्यो क्षण पनि मलाई चाहिँ एकदमै
उता इन्डियाबाट बलिउडतिरबाट कुनै रोलको लागि अफर थियो अथवा केही,
कहाँबाट अफर हुनु, अहिले त अफर छैन, त्यति बेला स्ट्रगलमा कहाँबाट अफर।
अनि यत्तिकै जानुभएको थियो?
त्यति बेला चाहिँ त्यो आँधी तुफानको सुटिङ गर्न मिथुन चक्रवर्ती, शत्रुघ्न सिन्हाज्यू, हेमा मालिनी को को आउनु भएको थियो। अनि शत्रुघ्न सिन्हाले एउटा नेपाली केटा लिएर गयो भनेपछि अब मलाई लाग्यो कि नेपालीहरूप्रति सदाशयता राख्ने मान्छेहरू छन् भनेर यो शत्रुघ्न सिन्हाको त्यो मायापुरीमा आउने एड्रेस अनि डेनी डेन्जोङपा यो बाँसुरीमा खेल्ने यो हाम्रो राकेश पाण्डे उहाँहरूको एड्रेस लिएर म बम्बईमा अब कलाकार बन्नु पर्यो, नेपालमा त त्यति स्कोप छैन भन्ने मैले पनि अब साथीभाइले पनि त्यसरी गइयो। तर पटना पुगेपछि ठग्दियो एउटाले।
पुग्नै पाउनु भएन। पछि कहिले उता बलिउडतिर जाने सोचहरू त्यसपछि आएन?
धेरै गाह्रो। यसो बुझ्दै जाँदाखेरि अब नेपालमै यति अब यो भाषा छ, हामीहरूको एउटा भावना नेपालीपनको भावना सदाशयता छ, यहीँ त यति गाह्रो छ, अब त्यहाँ त एक किसिमको परदेश भयो नि कि ममा त्यस्तो भिन्नै खालको प्रतिभा त्यस्तो छ भने हुन्थ्यो। अब ममा नर्मल खालको प्रतिभा भएको व्यक्ति मान्छु म आफूलाई, गाह्रो छ त्यहाँ।
हुन्छ त, तपाईँको यो समय र संवादको लागि तपाईँ समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो तपाईँले भने चाहिँ दसैँ, यो दसैँको लागि मात्र होइन, जय भोलिको लागि मात्र होइन, अरू वर्षौँसम्म पनि होइन, हरेक महिना चाहिँ यस्ता किसिमका दसैँहरू सुरवीर पण्डितको जीवनमा आइरहनु। शुभकामना त्यसको लागि।
Thank you, हजुरको शुभकामना लागोस्, धन्यवाद। अनि अब हामी चाहिँ अब यो कहिले रिलिज हुन्छ थाहा छैन यो भिडियो। अहिले हालसालै चाहिँ हामी चाहिँ अलिकति दुःखद सङ्घारमा पनि छौँ। हाम्रो अभिभावक, हाम्रो चलचित्र कलाकार सङ्घको अध्यक्षज्यूको चाहिँ बडा अपत्यारिलो स्वर्गवास भयो। उहाँलाई पनि श्रद्धाञ्जली दिन चाहन्छौँ हामी। उहाँको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, परिवारजनमा धैर्य धारण गर्ने सक्ने शक्ति मिलोस्, उहाँको चाहिँ आत्माले मर्न जन्मन नपरोस्, जन्मनु नै छ भने उहाँ फेरि नेपाली भएर जन्मेर नेपाली कलाकारिता क्षेत्रको चाहिँ उत्थानको लागि लागि पर्नुहोस् भन्ने प्रार्थना गर्छु म। धन्यवाद हजुरहरूलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।